आइसके भनेर उहाँको यसो कम्प्लिट गरिहाले।
भरतपुरमा आइरहनु।
पछिसम्म काम लाग्छ। हिजो जनकपुरको गुठी यत्रो खाएर बसेको छ नेताहरू, जहाँ तहाँ घर द्वारहरू जुन बनाइसकेछ, हजार बिघाको बिघा यत्रो दिनदेखि सबै जनकपुरमा भन्छ, फिल्टर त हुन्छ।
अहिले छैन, बेलुकासम्म आउँछ।
हामी नयाँ मान्छे आउने इन्कमिङहरू बदनाम भइरहेको छु।
बेलुकासम्म आउँछ, बिजी छु, भन न के को कुरा?
जो हाम्रो यहाँ त 10,000 बिघा होला, यहाँ 10,000 बिघा। यसमा योभन्दा पहिलाको गुरुहरू पनि छ समावेशी। यो सङ्कटकालीन अवस्था थियो देशमा, 33मा गुठी कानुन आयो, त्यसपछि त बर्बादै भएछ जनकपुर। अब हामीहरू अहिले महन्त भएको छैन, तर यस्तो छ कि हामीहरूको पनि जुन पढे लेखेको हामी साधु सन्तहरू पलायन भइरहेको छु। यो कारण गुठी एउटा रोग भइसकेछ, आफू चाहिँ रक्षा गर्न सक्दैन। यहाँ दिनको दिन 150वटा घर बनाएर चाहिँ अतिक्रमण हुँदैछ चारैतिर, जोगी पनि बदनाम हुने त्यसमा। गुठी संस्थान अल टु अल छु, तर गुठी संस्थान रक्षा गर्न सकिरहेको छैन। उसले चाहिँ दिनको दिन चाहिँ 10-20वटा घर बन्छ। मठ मन्दिरमा तपाईँको अहिले आउने हाम्रो जति पनि छ जोगी नयाँ पिँढीको, उसलाई चाहिँ माफियाहरूले बस्नै दिइरहेको छैन, माफियाको हातमा छ जनकपुर। यहाँ सब जग्गैको व्यापारी भएर अहिले करोडपति छ। जरदेखि कोर्यो भने यहाँ धेरैजना आउँछ यसमा, तर यसमा कसैले हिम्मतै गर्दैन। एउटा हाम्रो तराईको उखान छ, चोर चोर मसियोरा भाइ भनेर, उसलाई उसले दोष लगाएर उसलाई देखाइदिन, उसलाई उसलाई दोष लगाइदिन। र जरबाट आयोग गठन गरेर कमसेकम यो कहाँबाट कसरी प्रचारित भएर कुन कुन जग्गा कसरी गएछ, त्यसमा त्यो महन्त कति दोषी छ, त्यो त्यहाँको करिन्दा को को थियो, कसले उस्कायो, कसले खायो, कसले त्यो यहाँ ड्रेन डिजाइन गरेर जनकपुर सखा पार्यो, एउटा शुद्ध चाहिँ आयोग बनाएर यसलाई एउटा छानबिन। हजुरको पालामा यो जेएनजी पुस्ताको धेरै ठुलो बलिदान छ। सबभन्दा ठुलो यो जेएनजीको यो सरकार बनाउनु भन्दा यही भ्रष्टाचारको कुरा थियो। यसमा जोड दिनु हजुरहरू, कमसेकम भ्रष्टाचार उन्मूलन कसरी हुन्छ, उन्मूलन त कुनै देशले गर्न सकेन, कमसेकम ह्रास त हुन्छ, ह्रास हुनु पर्यो। सरकार त हजुरको सरकारभन्दा ठुलो भ्रष्टाचार रोक्ने, यो हामीहरू यो आन्दोलनलाई भ्रष्टाचार रोक्ने आन्दोलन हेर्दैछौँ। अहिले पनि गुठीले सकिरहेको छैन, दिनको दिन गर्दैछन् बदमास। वर्षको आउँछ है नि टेप करबा त फेरि गुठीवाला हमरा भगा दे। यसको हातमा गएछ, भ्रष्टाचार नियन्त्रण होस्, भ्रष्टाचारको कमसेकम एउटा उन्मूलन होस्, नियन्त्रण होस्। जनकपुरमा जग्गा जमिन बेच्ने महन्त होस्, चाहे करिन्दा होस्, माफिया होस्, त्यो राजनेता होस्, जो छ त्यो फिल्टर भएर सामने चेहरा आउनु। यो
हाम्रो जेनजीको नेता है यो।
टिभीमा उहाँले देख्ने उहाँलाई पनि धरोहर छ। यो देशमा अरू पर्यटकीय जस्तो अहिले चाइना जुन हाम्रो हिमालको मार्केट लिइरहेछ नि पर्यटक प्रवर्धनमा, त्यो हाम्रै आध्यात्मिक मार्केट चाहिँ चाइना पनि लिइरहेछ अहिले, किनभने त्यो सीमाङ्कनमा परेको हुनाले त्यो मानसरोवर भन्छ नि, मानसरोवर। हाम्रो देशमा अहिले आध्यात्मिक पर्यटन हामी चाहिँ घुसार्न सकेका छैनौँ। सीता सर्किट मैले कतिचोटि कुरा उठाएको छु कि सीता सर्किट बनाएर जस्तो हाम्रो एउटा भारतमा मात्रै जान्छु तीर्थ घुम्न त एउटा एक महिनाको लागि जान्छु, बदी आएको चाहिँ पर्यटक योभन्दा जनकपुरैबाट फर्किहाल्छ। हामी सर्किट विकास गरेका छौँ, हाम्रो कुन कुन तीर्थ कहाँ छ, त्यसको के छ किंवदन्ती कथा, र त्यसलाई चाहिँ एउटा कुन म्याप छ, रोड पनि देखाउन सकेका छ, कुन बाटो भएर। अनि प्याकेजमा मान्छे यहाँ आएर जबसम्म यहाँ एक रात यहाँ बस्दैन, दुई रात नारायण घाटमा देवघाटमा बस्दैन, दुई रात मुक्तिनाथमा बस्दैन, दुई रात पोखरामा बस्दैन, त हामी कसरी पर्यटक प्रवर्धनको चाहिँ बेनिफिट उठाउनु।
त्यसकारण जस्तो रामायण सर्किट भारतमा छ, त्यस्तो हाम्रो गौरव हो सीता, हाम्रो गौरव हो भगवान बुद्ध। यहाँ पनि एउटा सीता सर्किट हुनुपर्छ राष्ट्रियबाट, र त्यो सर्किटबाट हाम्रो जति तीर्थ छ नेपालको, त्यो म्यापबाट बाटो छैन भने बाटो पनि बनाउने र बाटोले जोड्ने म्यापमा जोडेर कमसेकम एउटा पर्यटकलाई आउने प्रेरणा होस् कि एक महिना काठमाडौँ अथि नेपालमा हामी यहाँ जाने, पथिभारा जाने, बरा क्षेत्र जाने, मुक्तिनाथ जाने, पशुपतिनाथ जाने, अनि उसलाई दर्शन पूर्ण हुन्छ। किनभने हिमालको फेदीसम्म हाम्रो तराईसम्म यो देशमा देवै भूमि हो, यो देवतै जन्मेको ठाउँ हो। यहाँ भगवान बुद्ध जन्मेको ठाउँ हो, सीता जन्मेको ठाउँ हो, हिमालको छोरी पार्वती जन्मेको ठाउँ हो, र त्यो चाहिँ ठुलो एउटा पर्यटकीय हिस्सा लिन्छ।
ल गुरु, ल एकदम सीता सर्किटको बारेमा
यो चाहिँ अनि त्यो हजुरको त्यो पर्यटकीय हामी फाइदा बेनिफिट लिइरहेको छैनौँ। मुक्तिनाथ जान्छ, 4 दिनमा फर्केर जान्छ, जानकी मन्दिर आउँछ, फर्केर जान्छ, धार्मिक टुरिज्म आउँछ, त्यही हो। र यसैलाई विकास गर्छ।
सरकार अहिले चुनावको तयारीमा छ र मधेसको बारा जिल्लामा अहिले जुन घटना घटिरहेछ त्यसलाई कुन किसिमले लिनुहुन्छ?
अनि सरकारले चुनावको तयारी गर्छ, चुनावको तयारी भइरहेछ।
यो ठाउँ ठाउँमा जुन विवाद भइरहेछ, के लाग्छ तपाईँले, यो चुनावलाई बिथोल्ने काम भइरहेको छैन?
होइन, सानोतिनो विवाद त कहीँ न कहीँ भइरहन्छ है।
Welcome अब है। त्योमा कति छ? त्योभन्दा बढी छ।
गुठीको जग्गा हो,
यो प्रदेश सरकारले लिजमा लिइसकेको अवस्था पनि अनि हामीले यहाँबाट फाइल
अस्ति हामी गएर यो ल्यान्ड चाहिँ हजुरको त्यो रुखहरू हेर्नमा छ नि, त्यहाँसम्म छ।
त्योभन्दा
अनि त्यो उता चाहिँ हाम्रो वाल लागेको छ अहिले त्यहाँसम्म। त्यतातिर चाहिँ यो सबै जहाँ छिरेदेखि नै त्यहाँबाट हजुरको बाटोबाट छिर्नु भएको थियो नि, त्यहाँदेखि यो सबैको त्यसैको ल्यान्ड
छैन। यो यति चाहिँ खेल्नलाई मात्रै हो, बाउन्ड्रीको उतातिर बाटो छ।
यो हाम्रो अहिले क्रिकेट घेर्नलाई खेल्नलाई मात्रै घेराबारी गरेको हो, त्यो पुरै ग्राउन्डको घेराबारी चाहिँ भएको छैन।
इन्ट्रेन्स गेट हाम्रो यता छ, जुन अहिले निर्माणाधीन अवस्थामा छ। यतातिर बाउन्ड्री वाल मात्रै भएको छ। यता त्यो मन्त्रालय पछाडि त्यो बाउन्ड्री वाल छ नि, त्यहाँसम्मको
बनाउनै पर्छ।
यसलाई मध्य प्रदेशको राजधानी पनि यसलाई बनाउनै पर्छ।
काम सकिएको छ।
मास्टर प्लान बनाएर नि त्यो फाइल पनि तपाईँको अर्थ मन्त्रालयको वैदेशिकमा गएर अड्केको छ अहिले। त्यो चाहिँ त्यहाँबाट खासै हामीहरूले इन्डियन एम्बेसीमा पठाउनु पर्ने हो। त्यो मोदीज्यूले घोषणा गरेको अस्ति नै 100 करोड, त्यो चाहिँ यसको लागि त्यो भइसकेको छ। यहाँ प्रदेश सरकारले निर्णय गरेर फाइल नै पठाइसकेको छ काठमाडौँमा अर्थ मन्त्रालय।
वैदेशिकमा छ, त्यहाँबाट
अनि अस्ति चाहिँ अस्ति नै अर्थमन्त्रीज्यूसँग पनि कुराकानी भएको थियो, उहाँको संज्ञानमा पनि यो कुरा छ कि फाइल
यसलाई फलो गर्छु।
परिषदमा बुझाएको छु म।
ल ठिक छ, यसको मास्टर प्लान बनिसकेको छ, डिजाइन फाइनल भयो,
बनिसकेको छ, यहीँको भौतिकले बनाएको छ प्रदेशको, त्यो यसका सबै डकुमेन्ट हामीले गएर बुझाएको छ।
डिजाइन
त्यो परिषदमा पनि छ, त्यो माग गर्न पनि पाएँ।
डिजाइन अहिलेको डिजाइन चाहिँ अहिलेको डिजाइन
एउटा चल्ने
अहिलेको डिजाइन चाहिँ यो हो। त्यस्तै त्यही हजुरको काठमाडौँको जुन अस्ति दिनुभएको थियो नि, ठ्याक्कै त्यही हो।
ल ल, अब लाग्यो।
किनभने आशा
अब यो कमला पुलको निरीक्षण गर्न आएका छौँ। अब अहिले हामी जाँदैछौँ, त्यसको वास्तविकता के हो त्यो बुझेर हामी चाहिँ थप काम कसरी बढ्ने, कसरी के गर्ने भन्ने कुरा हामी अगाडि बढाउँछौँ। विगत हामीले के गर्ने भन्ने कुरा डिसिजन गर्छौँ यसलाई, अब तत्काल बनाएर अगाडि बढ्ने अथवा त्यसको चाहिँ सबै कुरा सबै पक्ष हेर्नुपर्छ है, अगाडि बढ्छौँ हामी।
मधेसी युवा खेलकुद मन्त्री बन्नुभएको छ है, मधेसको राजधानी हो। र एकछिन हजुरले एउटा कुरा के सुन्नु भने सबभन्दा पहिले राष्ट्रिय परिकल्पना गरेको रेट मुद्दा भनेपछि जनकपुरको राम जानकी बौद्ध यही मेरो नम्बर 98 441।
नयाँ होस् पुरानो होस् जसरी पनि बन्नुपर्छ है।
ई बातहरूमे कथी कहै छै पहल करल जेतै कि एहिमे हमसब विशेष फोकस करने।
एकटा बात तत्कालमे की छै, अखन की छै कि अहिलेको जते प्रोजेक्ट बनिके छै इन्डियन एम्बेसी सेहो कने 100 करोड़ देलक, ऊ पैसा अर्थमे जाके एकटा फाइल अड्कल छै, ओहि जैसे और वैदेशिक अथी वाला
हाँ, थाहा है हमरा, सब थाहा है। नहीं, ओहिमे ई जे नहीं, ओहिमे ई राम सर्किट वाला जे
होइन, इन्डियन एम्बेसीमा त्यो फाइललाई खालि अर्थले के गर्नु पर्यो, फरवार्ड गरिदिनु पर्यो इन्डियन एम्बेसीमा कि यो चाहिँ ठिक छ, यो गर्दा राम्रो हुन्छ भनेर पठाइदिइसकेपछि
त्यो फाइलको अफिसियल
भनेपछि अफिसियल कागजी प्रक्रियामा अड्किरहेको छ।
हो कागजी प्रक्रियामा यस्तो पहिला यसरी बोल्नुहोस्। यहाँको सरकार भनेको स्थानीय सरकार, स्थानीय सरकारले निर्णय गरिसकेको छ राम जानकी रंगशाला। यहाँको सरकार भनेको मध्य प्रदेश सरकार, उसले निर्णय गरिसकेको छ राम जानकी रंगशाला। भनेपछि विवाद कहाँ छ? व्यक्तिले विवाद गरेर त भएन, सरकारले नै विवाद गर्नु पर्यो। सरकारले क्लियर गरिदिएको छ भने विवाद छैन भनेर हामीले भन्नु पर्यो है।
धन्यवाद एकदम। यहाँ भी देखिए।
हाम्रो खेलकुद मन्त्री खै
मन्त्री उतै हुनुहुन्छ।
यसलाई चाहिँ
यसलाई यहाँको क्याबिनेट र अर्थ मन्त्रालयमा त्यो छिटो भयो भने डिपिआर सिपिआर पनि भएको छ, त्यो भयो भने छिटै
काम 11 राष्ट्रिय खेलकुद कराबऽ पड़तै।
11 राष्ट्रिय। जी।